जीवन एउटा प्रयोगशाला हो। यसमा सकारात्मक सृजनात्मक अध्ययन अनुसन्धान गरौं, शुभ प्रतिफललाई निरन्तरता दिउँ, अशुभलाई छाडिदिउँ। डाक्टर एन्टन फ्रान्स मेस्मर। नमन अनि प्रणाम मित्र, स्वागत र अभिनन्दन आजको यो बसाइमा पनि। म हो स्वामी आनन्द विनोद। यो हो गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ, सर्वधर्म समन्वयको थलो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईलाई थाहै छ मित्र, कार्यक्रमको पूर्वार्धमा फोन लिने गर्छौँ हामी र कार्यक्रमको उत्तरार्धमा तपाईँको एसएमएस लिन्छौँ, त्यसमाथि चर्चा गर्छौँ। र एसएमएसको लागि टाइप गर्नुपर्ने हुन्छ मोबाइलको मेसेज बक्समा गएर GFM space LIFE live space अनि मेसेज लेख्नुहोस्, नाम लेख्नुहोस् अनि 4343 मा प्रेषित गरिदिनुहोस्, 4343 मा पठाइदिनुहोस्। तपाईँ जुनसुकै सम्प्रदायमा आबद्ध हुनुभए तापनि गुरु निकट हुनुहुन्न, साधनाको पथमा अवरोधहरू आइपरेका छन्। हामीलाई एक कल फोन गर्नुहोस् न 410 25 45 मा। अहिले हामी त्राटक साधनाकै कुरा गर्दैछौँ जताततै विभिन्न रेडियोहरूमा र त्राटक साधनाको विभिन्न आयाममा चर्चा गर्दैछौँ। र आज पनि यो हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा त्राटक सम्मोहन साधनाकै केही आयामको कुरा गर्नेछौँ। तपाईँलाई थाहै छ यो कार्यक्रम विशुद्ध आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो। सम्मोहन विद्याको क्षेत्रमा, सम्मोहन विज्ञानको क्षेत्रमा तपाईँ अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई धेरै खुराक दिन सक्छौँ। आजको फोन र एसएमएसमा पनि विषय केन्द्रित भइदिनु भए अत्यन्त आभार हुने थियौँ, हामी आभारी हुने थियौँ। र एउटा प्रारम्भमै जानकारी दिन चाहे कि लामो समयदेखि जुन काउन्सिलिङ रोकिएको थियो, हामीले फेरि सुरु गरेका छौँ काउन्सिलिङ। कसैलाई मानसिक आध्यात्मिक समस्या छ भने हामी काउन्सिलिङ गर्ने गर्छौँ, म आफै नै। विस्तृत जानकारीको लागि 44 80 395 अफिस टाइममा 44 80 395। र आज त्राटक साधनाको त कुरा गर्छौँ नै हामी, सँगसँगै आज हामी के कुरा गर्छौँ भने साधकलाई काम लाग्दो साधनामा निरन्तरता किन हुन सक्दैन, संकल्प के हो, संकल्पको महत्व कति छ आध्यात्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, यसको चर्चा गर्नेछौँ। अनि सँगसँगै कुरा गर्नेछौँ साना साना कुरामा उल्झनुभन्दा त्यो हामीभित्रको जुन उल्झनको कारण हो, त्यो कारण हो मन। त्यो मनलाई मेट्ने सर्वोत्तम उपाय के हो, त्यसको बारेमा चर्चा गर्छौँ। निरन्तरताको अभाव हाम्रो असफलताको कारण हो मित्र। अचम्म लाग्छ मलाई संसारलाई हेर्दा, क्रिकेट हुँदैछ वर्ल्ड कप भने सबै क्रिकेटका खेलाडी भनेर हातमा क्रिकेटको ब्याट लिएर हिँड्छन् दुई चार दिन। फुटबल भइरहेछ भने सबैले आफूलाई पेले ठान्छन् र त्यसैलाई निरन्तरता चाहिँ दिँदैनन्। त्यो निरन्तरता साधना सुरु गर्नु, जोसै जोसमा साधना सुरु गर्नु सामान्य कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो तपाईँले सुरु गरेको जुन साधना हो नि त्यसलाई निरन्तरता दिनु। म आश्रममा पनि हेर्छु, एक गते हामीले संकल्प गर्यौं कि यो जेठ महिनाभरि त्राटक सम्मोहन साधनामा एक दिन नबिराइकन आउनेछु भनेर। भोलिपल्ट पानी पर्यो, 7 जना मान्छे आएनन्।
र बहाना बन्यो अनेक किसिमका। त्यो बहाना त मनका खेल हो, बुझौँ है मित्र, बहाना मनको खेल हो। र संकल्प शक्तिलाई प्रगाढ गर्नु जरुरी छ। गर्न नसक्ने कुरो केही पनि छैन यो संसारमा। नेपोलियनले पनि भनेका छन् कि असम्भव मूर्खको डिक्सनरीमा हुन्छ होला, असम्भव भन्ने कुनै विषयवस्तु नै छैन। तर त्यसको लागि आवश्यक पर्छ अटुट श्रद्धा र श्रम। श्रद्धायुक्त ढंगबाट सऊर्जा, सनिष्ठा, निष्काम श्रम। अनि हेर्नुहोस्, मैले त आफ्नो बानी नै सुधार्न सकिनँ भन्छन्। म धेरै अधिकांश साधक साधिकालाई हेर्छु, एउटै रोना रोइरहेका हुन्छन् कि मैले आफ्नो बानी सुधार्न सकिनँ भनेर। त्यो व्यर्थको कुरा हो। तपाईँले चाहनुभयो भने जस्तो सुकै बिग्रेको बानी पनि सुध्रन्छ। कोही मित्र फोनमा हुनुहुन्छ। हेलो,
प्रणाम गुरुदेव, म सुन्दरीजलबाट।
हरि बोल बुढाथोकी।
हजुर, खुसी लाग्यो चिनिहाल्नु भयो। हजुर
एकदम चिन्छु नि अब त, अन्तरङ्गता बनिसक्यो।
हजुर
हरि बोल।
हजुर।
आज चाहिँ के छ विशेष कुरा हरिबोलको?
विशेष कुरा त केही छैन। यो 2044 साल चैत्र 12 गते शुक्रबार यो विश्व हिन्दू महासम्मेलन भएको थियो। स्वर्गीय वीरेन्द्रले त्यहाँ सम्बोधन गर्नुभएको थियो। उहाँकै आवाजमा म त्यो सानो सम्बन्धको छोटो टुक्रा सुनाउँछु।
हरिबोल।
हजुर हजुर
यस्तो छ, हाम्रो यो प्रोग्रामको प्रकृति फरक पर्यो।
हजुर
यसमा हामीले आध्यात्मिक जुन जिज्ञासा छन्, समस्याहरू छन्,
हजुर
त्यस्तो गाह्रो साँगुरो छ भने त्यसलाई समाधान गर्ने प्रयास गरेको।
हजुर
यसमा हामी अरू क्लिप यताउता, जस्तै म बिहानको मेरो आध्यात्मिक प्रोग्राममा त्यस किसिमको कुराहरूलाई बजाउँला है।
हजुर हस् हजुर। अनि अर्को कुरा नि गुरुदेव, यो आशीर्वाद प्राप्त हुन्छ, श्राप लाग्छ भने कि यो भाइब्रेसनबाट हुने हो कि कसैले मेरो सराप लाग्यो भन्छन्, कसैले मेरो आशीर्वादले हेर कति राम्रो भयो उसको उन्नति भन्छन्।
यो राम्रो प्रश्न भयो। यो चाहिँ दोस्रो चाहिँ राम्रो कुरो भयो। यो आस मैले हिजो अस्ति पनि कतै भन्दै थिएँ कुनै रेडियोमा, मलाई याद भएन, धेरै रेडियोमा हल्लिन्छु।
हजुर, मलाई थाहा छ हजुरको भक्तपुर एफएम, कान्तिपुर एफएम अनि स्टार एफएम, म धेरै उसमा सुन्छु हजुरको प्रोग्राम।
अनि त्यहाँ कतै भन्दै थिएँ मैले कि आशीर्वाद र श्राप, तपाईँले त्राटक सम्मोहन साधना गर्नुभयो, तपाईँको विचार शक्ति प्रबल भयो, तपाईँको एकाग्रताको शक्ति सबल भयो भनेदेखि तपाईँले दिएको आशीर्वाद पनि लाग्छ, तपाईँले दिएको श्राप पनि लाग्छ।
हजुर
भाइब्रेसनको कुरा हो।
हजुर
तपाईँको भाइब्रेसन स्ट्रङ छ भन्छ नि, कोही कोही जन्मसिद्ध भाइब्रेसन स्ट्रङ लिएर आउँछन्, अनि त्यसैलाई बोक्सो बोक्सी भन्ने चलन छ गाउँघरमा।
हजुर हजुर हजुर
त्यो चाहिँ गलत कुरा हो। उनीहरूको भाइब्रेसन तगडा होला, विचार शक्ति प्रबल होला, भिजुअलाइजेसनको पावर तगडा होला, र जे विचार गर्छन् त्यो सशक्त पाराले विचार गर्छन् होला, त्यो लाग्छ होला।
हजुर हजुर
त्यो जन्मजात लिएर आएको कुरा हो। र कसै कसैले साधनात्मक हिसाब किताबबाट पनि आफूभित्रको शक्तिलाई जगाएर आशीर्वाद दिँदा आशीर्वाद लाग्ने, श्राप दिँदा श्राप लाग्ने त्यो अवस्थामा पनि पुग्छन्।
हजुर
तर जो साधक हो उसले श्राप त दिँदैन, श्राप त दिनु हुँदैन।
हजुर
त्यो दिएको श्राप त्यो दुई मुखे सर्प जस्तो हुन्छ, उसलाई पनि ठुङ्छ, आफूलाई पनि ठुङ्छ। मैले बुझाउन सकेँ?
हजुर, मैले बुझेँ त्यो।
श्राप कसैले कसैलाई दियो भने उसलाई मैले श्राप दिएँ।
हजुर
म एउटा सानो घटनामा बताउँ हरिबोल।
भन्नुहोस्। हजुर
धेरै पहिला म सानै थिएँ, मेरो एकजना आफन्तले मलाई बिना सित्तीमा एउटा श्राप दिनुभयो,
हजुर हजुर
त 6 महिनाभित्रमा मरिहाल भनेर
हजुर हजुर
म भन्दैछु।
हजुर
अनि मैले के भने मलाई मृत्युसँग त भय छैन, मृत्युसँग त डर छैन, तर कतै यो श्राप तपाईँतिर फर्कला है। अनि नभन्दै 6 महिनाभित्रमा उहाँको 30-35 हजार, त्यो बेलामा पनि 30-35 हजार पर्ने कालो गाई मर्यो। र त्यसको ठ्याक्कै 6 महिनाभित्रमा उनी आफै बितेर गइन्, जसले भरेको हो। त्यसकारण श्राप दिनु हुँदैन कसैलाई पनि।
कसैलाई पनि श्राप दिनु हुँदैन। श्राप दिइन्छ भने त्यो अर्कोलाई त कमलो मनको छ भने एउटा साधक म कहाँ आउँथ्यो, मलाई मेरो गुरुले श्राप दिनुभयो, लौ न म त बौलाउँछु कि क्या हो, मर्छु कि क्या हो, गुरुले श्राप दिनु। मैले भने गुरु भएर पनि श्राप दिन्छ भने त्यो गुरु नै होइन।
हजुर
गुरुको लेभलमा पुगेर पनि कसैलाई श्राप दिन्छ भने त्यो गुरु नै होइन।
हजुर
त्यसकारण डराउनु पर्दैन, केही हुँदैन, कसैको श्रापले केही मर्दैन।
हजुर हजुर
त्यसकारण ढुक्क हुनु, निश्चिन्त हुनु। यहाँ आउनुभयो, ठिक गर्नुभयो, म तपाईँलाई सुरक्षा कवच लगाइदिन्छु भनेर एउटा साइकोलोजिकल ट्रिटमेन्ट गरेँ मैले त्यो भाइलाई। त्यस कारण श्राप दिनु हुँदैन, तर आशीर्वाद तपाईँको भाइब्रेसन प्रबल छ, तपाईँले त्राटक सम्मोहन साधना गर्दै हुनुहुन्छ अथवा ध्यान गर्दै हुनुहुन्छ भने तपाईँको आत्मचेतना जागृत भएको छ, चेतन शक्ति जागृत भएको छ, आत्मबोध बढेको छ, चैतन्य शक्ति बढेको छ भने तपाईँले दिएको आशीर्वाद लाग्छ,
हजुर।
आशीर्वाद लाग्छ। बुढापाकाको आशीर्वाद लाग्छ भन्छन् नि। बुढापाका उमेरमा एउटा प्रखरता भएको हुन्छ, एउटा प्रज्ञाको प्रज्वलन भएको हुन्छ स्वतःस्फूर्त रूपमा, अनि उहाँहरूले दिएको आशीर्वाद लाग्छ। यो बहुत सुन्दर यो जिज्ञासाको लागि हरिबोललाई धेरै धेरै धन्यवाद।
हस् गुरुदेव प्रणाम।
प्रणाम। हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। 44 सालको विश्व हिन्दू महासंघको जुन कार्यक्रममा भएको केही कुराहरू क्लिप सुनाउन चाहनुहुन्थ्यो, तर हाम्रो कार्यक्रमको नेचर नमिलेको हुँदा हामीले सुनाउन पाएनौँ र आशीर्वाद र श्रापको केही कुराहरू उहाँले राख्दै हुनुहुन्थ्यो, त्यसलाई मैले केही कुराहरू भने। यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु। म स्वामी आनन्द विनोद र यो कार्यक्रम in search of life, Gorkha FM 93 megahertz. यो विशेष आध्यात्मिक प्रस्तुति हो। तपाईँले भर्खरै रेडियो खोल्दै हुनुहुन्छ भने थाहा पाइराख्नुहोस् कि यो कार्यक्रम विशुद्ध आध्यात्मिक कार्यक्रम हो। तपाईँको आध्यात्मिकै जिज्ञासा छ, कुनै सम्प्रदायमा हुनुहुन्छ तपाईँ, इस्लाममा हुनुहुन्छ, क्रिस्चियनमा हुनुहुन्छ, अथवा हिन्दूमा, यहुदीमा, बुद्धिज्ममा कतै हुनुहुन्छ, अथवा साना उपसम्प्रदायहरूमा हुनुहुन्छ, कुनै गुरुको संरक्षणमा हुनुहुन्छ र गुरु निकट हुनुहुन्न, गुरु पहुँच पर हुनुहुन्छ भने साधनाको पथमा कुनै विघ्न बाधा आइरहेको छ भने हामीलाई एकल फोन गर्नुहोस् 4 10 25 45 मा। हामी यो कार्यक्रमको पूर्वार्धमा मात्र तपाईँको फोन लिनेछौँ 9:30 बजेसम्म। 9:30 बजेपछि तपाईँको एसएमएस थुप्रै आएका छन्, मैले ड्यासबोर्डमा देखिरहेको छु। त्यसकारण अहिले नै फोन गर्नुहोस्। म अहिले नै लालायित छु तपाईँसँग कुराकानी गर्नको लागि, आध्यात्मिक वार्तालाप गर्नको लागि। मैले अघि एउटा जानकारी दिएको थिएँ, लामो समयदेखि जुन बन्द भइरहेको थियो, तपाईँले गुनासो गर्नुभयो धेरै, खै त हाम्रो नाम काउन्सिलिङमा कहिले आउँछ भनेर। अब आउँछ, तपाईँले नाम टिपाइदिनुहोस्, अब आउँछ र फोन गर्नुहोस् 4 10 25 45। र आश्रममा फोन गर्न चाहनुहुन्छ भने 44 80 395 हो। एउटा एसएमएस लिइहालौँ जस्तो लाग्यो। जीएफएम लाइफ, गुरु प्रणाम, गुरु हामी। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो हेलो,
प्रणाम गुरु। प्रणाम, नमन गुरु।
नमन।
नमन गुरु,
हजुर नमन, को बोल्नुभयो?
म रामु उप्रेती बानेश्वरबाट।
धेरै पछि हो,
हजुर हजुर,
धेरै पछि भयो। यो त गुनासो गर्न मन लाग्यो मलाई त।
हो भन्नुहोस्।
अनि के छ राम अहिले हाल खबर?
सब ठिक छ।
आज के को जिज्ञासा बोकेर?
आज त्यो मन, बुद्धि र दिमागको रिलेसन के हुन्छ त्यसको बारेमा पुरै बताइदिनु।
मन, बुद्धि र दिमाग।
हजुर
मन भनेको त एउटा इन्भिजिबल कुरा हो, दिमाग चाहिँ भिजिबल कुरा हो, देखिने कुरा क्या। दिमागमा अणु अणु छन्, कोष कोष छन्, राइट पार्ट छ, लेफ्ट पार्ट छ।
हजुर हजुर।
अनि त्यसैले त्यसैको जुन एक्टिभिटिज हो त्यो चाहिँ बुद्धि हो।
ए
दिमागले गर्ने जुन क्रियाकलाप हो त्यो चाहिँ बुद्धि हो। कसैको दिमागका सेलहरू, तन्तुहरू स्ट्रङ हुन्छन्, बलिया हुन्छन् र उसलाई प्रखर बुद्धिको भनेर मान्छौँ हामी। कोही चाहिँ अलिकति स्लो, ढिला ढाला हुन्छन्, उनीहरूलाई अलिकति मन्द बुद्धिको भन्छौँ। तर मन चाहिँ योदेखि अलिक गहिरो कुरा हो, योदेखि अलिक परको कुरा हो। मन चाहिँ बेहोसीमा चेतनाको खण्डित अवस्था हो। यसलाई यसरी भनौँ, चेतना खण्डित भयो भने त मन बन्छ। र विभिन्न किसिम मन एउटा मात्रै छैन, conscious mind, subconscious mind, unconscious mind. यो सिगमन्ड फ्राइडले यो विभाजन गरेको मनलाई, हाम्रो मनलाई।
हजुर
अनि जुन दिन मान्छे अमनको अवस्थामा पुग्छ, मन मेटिन्छ। जुन दिन मन छैन भन्ने कुराको बोध हुन्छ साधकलाई, त्यो दिन ऊ बुद्ध हुन्छ। जुन दिन अमनको, कबीर भन्नुहुन्छ उन्मनी दशा, जुन दिन उन्मनी दशामा पुग्छ साधक एउटा व्यक्ति, त्यो दिन चाहिँ ऊ आत्मबोधले परिपूर्ण हुन्छ। मन भनेको अन्धकार जस्तै हो, मनको आफ्नो अस्तित्व नै हुँदैन। बेहोसीले ढाक्यो, मनको प्रगाढता बढ्यो, होस बढ्दै गयो, मन विलीन हुँदै गयो। त्यसकारण दिमाग जुन कुरा गर्नुभयो तपाईँले, दिमाग यो ठोस पदार्थ भयो, दृश्य चिज भयो, र त्यसको एक्टिभिटिज चाहिँ बुद्धि हो। त्यो प्रखर छ भने प्रखर बुद्धिवाला, त्यो कमजोर छ भने मन्द मन्द बुद्धिवाला, र मन चाहिँ त्योदेखि भित्रको कुरा। मैले रामलाई बुझाउन सकेँ?
सक्नुभयो।
धन्यवाद।
हुन्छ, धन्यवाद।
ल हुन्छ, राम उप्रेती बानेश्वरबाट पहिला पहिला त धेरै फोन गर्नुहुन्थ्यो, आजकल सायद अध्ययन मनन चिन्तनमा व्यस्त हुनुहुन्छ। यसै गरी तपाईँ पनि फोन गर्नुहोस् मित्र, 4 10 25 45, बडो सजिलो छ गोर्खा एफएमको फोन नम्बर 4 10 25 45 46। अब हामी धेरैवटा फोन चाहिँ लिन सक्दैनौँ, अब 2-3 मिनटमा एउटा लास्ट कल लिन सक्छौँ। तपाईँ कोही मित्र अन्तिम कलर बनेर आउनुहोस् न, अनुरोध गरेको आफ्नै शैलीमा। र तपाईँ सम्मोहनमा काम गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई धेरै खुराक दिन सक्छौँ भनेर भन्दै थियो। ल अन्तिम कलरको रूपमा कोही मित्र आउनु भएको छ? हेलो,
हेलो गुरुजी प्रणाम।
प्रणाम, को बोल्नु भयो?
हजुर म कमला हो।
कमला। कहाँबाट कमला?
हजुर म कलङ्कीबाट।
कलङ। ए धेरै पछि कलङ्कीबाट कमलाले पहिला नै गर्नुभएको थियो कि?
हजुर हजुर।
आज के छ कमला कुरा?
हजुर मेरो कुरा चाहिँ सपनामा बोलिन्छ स्पष्ट रूपमा, के को कारणले बोलिन्छ होला त्यो जानकारी पाउनु।
यसलाई कस्तो हुन्छ कमला भने, जसरी हामी दिनमा विचार गर्छौँ, होसमा विचार गर्छौँ, त्यसलाई विचार भन्छौँ।
हजुर
र अनकन्सियस र सबकन्सियस माइन्डको कुरा अघि हामीले गर्दै थियौँ। अनकन्सियस माइन्डबाट सबकन्सियस माइन्डबाट हामीले विचार गर्छौँ भने त्यो सपनाको रूपमा देखिन्छ। सपनामा पनि मान्छे क्रियाशील भइरहेको हुन्छ, निन्द्रामा पनि मान्छे क्रियाशील भइरहेको हुन्छ।
हजुर
धेरै धेरै विचार खेल्छ, धेरै मनमा कुरो चल्छ भने उसले धेरै सपना देख्छ। जति ध्यानमा डुब्दै जान्छौँ, जस्तै हामी ध्यानमा डुबिरहेको व्यक्तिहरूमा हामी निस्वप्न हुन्छन् हाम्रा निदरी, हाम्रा निन्द्राहरूमा कुनै स्वप्न हुँदैन, सपना रहित हुन्छन् हाम्रा निन्द्रा।
हजुर।
तपाईँले पनि त्यो अवस्थालाई प्राप्त गर्न सक्नुहुन्छ। यो केही होइन, जसरी तपाईँ दिनमा बोल्नुहुन्छ
यो दिनमा जसरी बोलिन्छ सपनादाखेरि पनि यसरी नै कुरा गरिरहेको हुन्छ अरे होइन, मैले त थाहा पाउँदिनँ होइन, अनि अरू चाहिँ सँगै सुतेकोहरूले चाहिँ त्यस।
हो, अब यसलाई हटाउन के गर्नुपर्छ? यो
हजुर त्यसलाई हटाउनको लागि के गर्नु?
बाणले लाग्यो भन्दा पनि यो बाण कसले बनायो, कसरी बनायो, यो के हो भनेर भन्नुभन्दा पनि यो बाण कसरी निकाल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर हजुर हजुर
सपना तपाईँ सुत्नुभन्दा अगाडि खाना खाएको 2 घन्टापछि सुत्नुहोस्।
हजुर
तपाईँ कमसेकम खाना खाने बित्तिकै मान्छे यहाँ के गर्छन् काठमाडौँमा, पार्टी खान्छन्, वारिपारी नदेखिने गरी पार्टीमा भोजन, पुरा तामसिक भोजन, अनि फर्केर आएर घुप्लुक्क सुत्यो, त्यहाँ जाँड रक्सी पनि खाएको हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि ऊ अब त्यो निन्द्रा आउँछ आउँदैन, अनि त्यसपछि उसले देख्छ अनेक किसिमका सपनाहरू, अनेक किसिमका चिन्तनहरू चल्छ।
हजुर
त्यो तरिका होइन त्यो। तपाईँ सुत्नुभन्दा अगाडि
हजुर
हातगोडा धोएर फ्रेस भएर ओछ्यानमा गएर बस्नुहोस् होइन। अनि त्यसपछि 21 पटक तपाईँले ओकार अथवा ओमकार ध्वनिको उच्चारण गर्नुहोस्।
हजुर।
तपाईँ हिन्दू हुनुहुन्छ भने ओमकार ध्वनिको उच्चारण गर्नुहोस्, होइन क्रिस्चियन र मुसलमान हुनुहुन्छ भने ओकार ओ गरेर त पाइयो नि।
ओम भन्न।
गहिरो श्वास लिएर ओ लामो 21 पटक गर्नुहोस्। अनि त्यसपछि गहिरो श्वास लिएर भित्र रोक्नुहोस्। आज मेरो सपना, आज मेरो निन्द्रा स्वप्न रहित हुनेछ, आज मेरो निन्द्रा स्वप्न रहित हुनेछ, आज मेरो निन्द्रा स्वप्न रहित हुनेछ भनेर श्वास रोकेर संकल्प गर्नुहोस् अनि श्वास फ्याँकिदिनुहोस्। फेरि श्वास लिनुहोस्, श्वास रोक्नुहोस् अनि फेरि संकल्प गर्नुहोस् अनि फेरि श्वास फ्याँकिदिनुहोस्। यसरी 7 पटक गर्नुभयो भने मलाई लाग्छ 21 दिनभित्रमा तपाईँको निदरी स्वप्न रहित हुनेछ। अथवा घरमा कोही व्यक्ति, अहिले हामी त्राटक सम्मोहन साधना गराउँदैछौँ, तपाईँ आइतबारसम्म त्राटक सम्मोहन साधनामा भाग लिन पाउनुहुन्छ, आइतबार सोमबारबाट पाउनुहुन्न। अनि कुनै व्यक्तिलाई पठाइदिनु भयो र उसले 21 दिन जति एक महिना त्राटक सम्मोहन साधना गर्यो, तपाईँ सुत्नु भएको बेलामा, तपाईँ अर्धनिन्द्रित अवस्थामा, तपाईँ विवाहित हो, तपाईँको श्रीमानलाई पठाउनु भयो भने, श्रीमानले त्राटक सम्मोहन साधनामा अलिकति सिद्धि पाउनु भयो भने, तपाईँ सुतिरहनु भएको अवस्थामा, तपाईँ अर्धनिन्द्रित अवस्थामा कमला भनेर उहाँले बोलाउने, अनि तपाईँले गरेर अब तपाईँलाई थाहा हुँदैन, बेहोसमा हुनुहुन्न।
हजुर। ए हजुर हजुर
अनि सुन, आज तिम्रो निन्द्रा बिल्कुल निन्द्रा सपना रहित हुनेछ, आज तिम्रो सपना आउँदैन निन्द्रामा, आज तिम्रो निन्द्रामा सपना आउँदैन भनेर उहाँले भन्ने तपाईँलाई, तपाईँ अर्धनिन्द्रित अवस्थामा पुगेपछि आज भने भोलि भने पर्सि भने तपाईँको, मैले अघि भने तपाईँको निन्द्रा स्वप्न रहित हुनेछ र साउन्ड स्लिप हुनेछ तपाईँको।
हजुर हजुर। त्यो साउन्ड बाहिर आउँछ कि सपना त जसले पनि देख्छ होइन, तर त्यो साउन्ड नै बाहिर आउँदो रहेछ कि। अनि
बुझेँ मैले तपाईँको अघि नै कुरा बुझेँ, मैले साउन्ड स्लिप भनेको साउन्डको कुरा गरेँ होइन, तपाईँको गहिरो निन्द्रा हुनेछ भनेको।
हजुर।
हुन्छ कमला, धन्यवाद तपाईँलाई अन्तिम कलरको रूपमा आज हुनुभयो। अब हामी दोस्रो व्यावसायिक विश्राममा जान्छौँ, व्यावसायिक विश्राम।
In Search of Life.
र अब हामी एसएमएसतिर जान्छौँ हाम्रो वचनबद्धता अनुसार। कि पहिलो एसएमएस अघि उच्चारण गर्दै थिएँ, गर्दा गर्दै फोन आएको हुँदा हामी फोनतिर लाग्यौँ। पहिलो एसएमएस, जीएफएम लाइफ, गुरु प्रणाम। गुरु, हामी पुराणमा भनिएका कृष्णको अंश हौँ कि कृष्ण तत्व हाम्रो अंश हो कि कृष्ण तत्वको अंश हामी हौँ? कृष्ण के हो? हामीभित्र भएको जुन चैतन्य हो, एक राम दशरथका बेटा, एक राम घटघटमा लेटा। एउटा राम दशरथको छोरो, एउटा राम नन्द जसोदाको लाल गोकुलमा बस्नेवाला, एउटा कृष्ण हाम्रो चैतन्यमा हामीभित्र भएको। न कृष्ण हाम्रो अंश हुन्, न हामी कृष्णको अंश हौँ। भन्न त शास्त्र भन्छ एको हम बहुश्याम सर्वम खलविदम ब्रह्म भन्छ शास्त्रले। तर वास्तवमा हो के भने यो अस्तित्व एउटा महासागर हो, त्यहाँभित्र उठेका बबुलहरू हौँ हामी, फोकाहरू हौँ हामीहरू। त्यो फोका जब फुट्छ अस्तित्वमा विलीन हुन्छ। त्यसै गरी कृष्ण एउटा महाफोका, हामी पनि साना साना फोकाहरू। न कृष्ण हाम्रो अंश हुन्, न हामी कृष्णको अंश हौँ। हाम्रो अस्तित्व बेग्लै, कृष्णको अस्तित्व बेग्लै। तर जुन दिन सागरीय हुन्छ, बिन्दमे सिन्ध समाएर साधु, जुन दिन हाम्रो यो थोपो सागरमा, अस्तित्व रूपी सागरमा समाहित हुन्छ, सबै एउटै हुन्छ। कृष्ण राम सबै एउटै हुन्छ। त्यसकारण कोही कसैको अंश होइन। जीएफएम लाइफ, गुरु प्रणाम। गुरु इन्गेजमेन्ट भइसकेको छ, बट गुरु सानो सानो कुरामा मन दुखी राख्छ। टाइममा मेसेज आएन भने पनि मन खिन्न हुन्छ र झगडा गर्न मन लाग्छ। यो बानी कसरी हटाउने होला, कसरी मनलाई पोजिटिभ बनाउने होला गुरु? यो त तपाईँको आफ्नो कुरा हो, मनको कुरा हो। जुन कारणले दुःख पाइरहनु भएको छ, कुनै शङ्का उपशङ्का छ भनेर गएर सोध्नु न, फोन गर्नु न, मलाई यो कुरामा शङ्का उपशङ्का छ भनेर। छैन भने व्यर्थमा किन व्यर्थमा किन झगडा गर्ने? त्यो बानीलाई हटाउनलाई सङ्कल्प, हामीले अघि नै कुरा गर्यौँ सङ्कल्पको महत्त्व भनेर। म अबदेखि साना साना कुरामा शङ्का उपशङ्का गर्दिनँ, मन दुखाउँदिनँ, मेसेज आएन भने पनि मन खिन्न पार्दिनँ र झगडा गर्दिनँ। आजबाट यो बानीलाई म हटाएर छोड्छु, जुन बानीले मलाई खाइरह्यो। विवाह भएको छैन अहिले यस्तो, विवाह भएपछि कस्तो? आफैले आफैलाई सोध्नुपर्छ यो कुरा। विवाह नहुँदा त यस्तो, विवाह भइसकेपछि कस्तो? त्यसकारण यो त तपाईँको कुरा हो। मलाई सोध्नुभयो, म भन्छु हटाइदिनुहोस् यो बानी।
तपाईँको शङ्का उपशङ्का र तपाईँको झगडाले प्रेम बढ्छ भने आउनुहोस्, हामी पनि साथ दिन्छौँ तपाईँलाई झगडा गर्नको लागि। तपाईँको साथीसँग झगडा गर्न हामी पनि तपाईँलाई बल दिन्छौँ। होइन भने किन झगडा गर्ने? ऊ पनि खिन्न, आफू पनि खिन्न। यो कुरालाई विचार गरौँ, बुझौँ। जीएफएम लाइफ गुरु प्रणाम। मलाई कति आउन मन लाग्छ, बट खै गुरु आश्रम आउन केले केले रोक्छ? त्यो बेकारको कुरा हो, त्यो मनको कुरा हो। त्यो आउँछु फेरि निरन्तर दिन सक्दिनँ कि के गर्ने होला बाबा, मैले के गर्ने होला, मलाई एकदम आध्यात्मिक भएर आनन्दित भएर बाँच्न मन लाग्छ। भएन, होइन होइन, तपाईँलाई दुखी भएर बाँच्न मन लाग्छ। यो पनि कुनै कुरा हो। आश्रम कहाँ हुनुहुन्छ तपाईँ, कहाँ बस्नुहुन्छ? प्रश्न त दुइटैको एउटै प्रश्न जस्तो लाग्यो। 173173 लास्ट। त्यो तपाईँको कुरै होइन क्या। केले छेक्छ? खाने मुखलाई जुगाले छेक्छ? कहिले छेक्यो? जतिसुकै लामो जुङ्गा पाले पनि छेक्दैन। त्यो हुँदै होइन। तपाईँलाई आउनु मनै छैन। आउन मन छ अरे, बिल्कुलै छैन तपाईँलाई आउन मन। आउन मन छ भने मलाई याद छ, खोला तरेर, बाढी आएको खोला तरेर हामी आश्रम पुग्थ्यौँ। बाढीमा हिलिँदाखेरि मलाई बगायो एकपटक। म सत्य घटना भन्दैछु। आश्रममा जाँदाखेरि एउटा खोला पारी पर एउटा आश्रम थियो र त्यो आश्रममा जानको लागि बाढी आएको बेलामा जान मन लाग्थ्यो। बाढी आएको बेलामा पनि जान मन लाग्थ्यो। बाढीमा हिलिँदाखेरि बगायो मलाई बाढीले, छेक्छ केहीले? त्यो सबै मनको खेल हो, मनको कुरो हो। तपाईँले आउन चाहनु भने भोलि आउन सक्नुहुन्छ, भोलि शनिबार क्या मित्र मिलनमा। निरन्तरता भएन भने भएन। त्यो निरन्तरतालाई बहाना नबनाएर तपाईँ आउनु न। यो दुष्ट मनलाई चाहिँ जित्नु, आउनु। मन हो तपाईँको अवरोध, अरू कोही तगारो नै मन हो। मैले अलिकति रिस उठ्दो पाराले जवाब दिएँ कि त्यसको लागि क्षमा चाहन्छु, तर हो अब यो यसरी नै भन्नुपर्छ। तपाईँको त्यो जुन मनको लेभल छ त्यसलाई हेरेर। र अर्को अन्तिम आजको लागि अन्तिम एसएमएस लिँदैछु म। तपाईँको एसएमएस अझै एउटा दुईटा आयो भने हामी पढ्न सक्थ्यौँ। मेसेज 5-7 वटा मात्रै छन्, 4 25 45 त फोन हो। GFM space life space message लेखेर 4343 पठाउने हो। अन्तिम एउटा जीएफएम लाइफ, मलाई मान्छे भएको ठाउँमा युरिन आउँदैन, त्यसको लागि म एक्लो हुनुपर्छ। के यो मेरो मेन्टल प्रब्लम हो? होइन, होइन मेन्टल प्रब्लम। म एक्लै बस्छु, जहिले पनि टोलाइरहन्छु, ध्यान गर्न खोज्दा मन अन्तै डुल्छ, कसरी ध्यान एकचित्त गर्ने भनिदिनु होला। अब त्यो मन अन्तै डुल्छ भने मनको पछि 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 गोठाला बनेर जाने हो, नरोक्ने मनलाई, हेर्ने कहाँ कहाँ जान्छ, जा जा त जहाँ जानुपर्छ जा, म तेरो गोठाला भनेर म तँलाई हेर्ने हो तँलाई भन्नु। एक दिन त्यो तपाईँले हेर्न थालेपछि हिँड्न डुल्न छोड्छ। अब अर्को कुरो के भने जुन पिसाब फेर्दाखेरि एक्लै हुँदाखेरि मात्रै पिसाब, त्यो त सङ्कोच हो, त्यसलाई मानसिक समस्या नभन्नु। सङ्कोच लज्जालु प्रवृत्तिको हुनुहुँदो रहेछ तपाईँ। उहाँ बिहारतिर हेर्नु न, म त दङ्गै परेँ। पटनामा गोलघर भन्ने छ एउटा, ब्रिटिसले बनाइदिएको, यति सुन्दर गोलघर छ कि के भन्छ, उसको वरिपरि साथीहरू बसेर पिसाब फेर्छन्। त्योभन्दा अचम्म के हुनसक्छ? उनीहरूलाई त केही सङ्कोच छैन, अभ्यस्त भइसक्यो उनीहरू। तपाईँमा त्यो अभ्यस्तता आएन, नआओस् पनि। सङ्कोचले गर्दाखेरि त्यस्तो भएको मेन्टल प्रब्लम होइन। र अब जुन दोस्रो कुरा भन्नुहुन्छ नि, म एक्लै बस्छु जहिले पनि टोलाइरहन्छु, यो चाहिँ अलिकति सोच्नुपर्ने कुरो भयो। किन टोलाउने? व्यस्त रहनु न, काम गर्नु, व्यस्त रहनु, एक्लै बस्नुहोस्, दिनमा 1-2 घन्टा एक्लै बस्दा केही आपत्ति छैन, तर त्यहाँ टोलाउने होइन। त्यहाँ एक्लै बसेको बेलामा अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने, ध्यान गर्ने। अनि ध्यान गर्दाखेरि मन डुल्यो भने मनको पछि पछि दौडिने, मन कहाँ जान्छ जाओस्, साक्षी भावले हेर्ने। यी कुराहरू केही एसएमएसमाथि हामीले चर्चा गऱ्यौँ। तपाईँले एसएमएस अझै पठाउन सक्नुहुन्छ। GFM space life space अनि मेसेज लेख्नुहोस्, 4343 मा पठाउनुहोस्।
र हामी आज कुरा गर्दैछौँ त्राटक सम्मोहन साधनाको। त्राटक सम्मोहन साधना तपाईँ घरमा बसेर गर्न चाहनुहुन्छ भने तपाईँको टेलिपेथिक पावर पनि बढाउँछ है त्यसले। टेलिपेथिक पावर 21 दिन गर्नुभयो भने दिव्य दृष्टि साधना गर्नुहोस् एउटा, त्यो स्मरण शक्ति विकासको लागि। दिव्य दृष्टि त्राटक भनेको चाहिँ कस्तो भने पहिला पूरक गर्नुहोस् प्राणायाम, श्वास लिनु अनि भित्र रोक्नु, कुम्भक गर्नु अनि रेचक गर्नु, 10 मिनट गर्नु त्यसलाई। 10 मिनट श्वास लियो, इनसाइड होल्डिङ भस्त्रिका भन्छ हामी त्यसलाई, इनसाइड होल्डिङ भस्त्रिका, भित्र श्वास लियो, भित्र रोक्यो अनि त्यसपछि बाहिर फ्याँक्यो। त्यति गर्नुभयो भने तपाईँको मस्तिष्क विचार शून्य बन्छ। अनि एउटा दियो वा मैनबत्ती अगाडि बाल्नुहोस्, धुवा नआउने 2 फुटको दूरीमा आँखाको लेभलमा बाल्नुहोस्, त्यसलाई निरन्तर हेर्ने गर्नुहोस्। 10 मिनट त्यो, 10 मिनट त्यो, 10 मिनट विश्राम, 10 मिनट प्राणायाम इनसाइड होल्डिङ, 10 मिनट त्राटक र 10 मिनट विश्राम। आधा घन्टा आफूलाई दिनुहोस् केही दिनसम्म। यसले तपाईँको मेमोरी पावर, तपाईँ विद्यार्थी हुनुहुन्छ, पढाइमा मन डुल्छ, पढाइमा मन लाग्दैन, एकाग्रताको शक्ति बढ्छ तपाईँको। टिचर हुनुहुन्छ, विद्यार्थीले क्लासमा हल्ला गरे, ए यता हेर चुप लाग, सुन मलाई भन्दा पुग्छ, धेरै झगडा गर्नु नै पर्दैन। अनि यो प्रयोग गर्नको लागि अब शक्ति चक्रको अभ्यास पनि हामी गर्न सक्छौँ र केही नियमहरू छन्। आलस्यताको भावना अलिकति पनि नरहोस्, पञ्चविकार काम क्रोध लोभ मोह अहंकार अष्टपाश रिपु यो पनि नरहोस्, यसबाट पनि मुक्त हुने कोसिस गरौँ, यसलाई पनि पन्छाउने कोसिस गरौँ। स्वच्छ शान्त हावादार, हावा चल्ने भेन्टिलेटेड ठाउँमा, त्यो ठाउँमा चाहिँ प्रयोग गरौँ, दिव्य दृष्टिको अभ्यास गरौँ। र साधना कालमा चाहिँ तपाईँले सात्विक भोजन, सकेसम्म सात्विक प्राकृतिक भोजन, माछा मासु जाँड रक्सी नखाने भनेको, अनि गरिष्ठ भोजन, चटपटे मसालेदार भोजन, लागु पदार्थ दुर्व्यसन, त्यसबाट मुक्त हुनु जरुरी छ। अनि आइसाइट तपाईँको ठिक हुनुपर्छ। आँखाको प्रब्लम छ भने प्लस माइनस 4-5 भन्दा माथि तल छ भने नगर्नुहोस्। आशावादी हुनुहोस्, आस्थावान हुनुहोस्, श्रद्धालु हुनुहोस्, उत्ताउलो हुनु हुँदैन। Be familiar but not by means vulgar भनेर सेक्सपियरले भन्नुभएको छ। मिलनसार त हो तर उत्ताउलो प्रकारले होइन, उत्ताउलो हुने होइन, छाडा हुने होइन। हँसाउनको लागि म सधैँ एउटा साथीलाई भन्ने गर्दथेँ, असाध्यै राम्रो गजलकार, राम्रो साहित्यकार, ऊ खालि हल्का भएर तल्का मचाउने खोज्ने, त्यस्तो हल्का भएर तल्का नमचाउ भाइ, आत्मग्लानीले पिरोल्छ तिमीलाई पछि पछि भन्थे। त्यसै गरी तपाईँ पनि हल्का भएर तल्का मचाउने कोसिस नगर्नुहोला। अनि मन, शरीर र वस्त्र सफा स्वच्छ राख्ने, सकिन्छ भने दैनिक स्नान गर्ने, माडी माडी जिउ माडी माडी नहुने, सकिँदैन भने पञ्चस्नान, घुँडादेखि तल, कुइनोदेखि तल, घाँटी, आँखा, मुख, अनि ढाड सिधा राख्ने, नाकबाट गहिरो श्वास लिने, पञ्च महाकर्तव्यको पालना गर्ने, सूर्योदयभन्दा पहिल्यै उठ्ने, उषापान गर्ने, त्यसपछि नित्यकर्म पश्चात कमसेकम 2 किलोमिटर कमसेकम हिँड्नुहोस्, तपाईँ वाकिङ थेरापी गर्नुहोस्, कमसेकम 2 किलोमिटर बढी जति सक्नुहुन्छ। अनि गलत र स्वार्थ सिद्धको लागि यस किसिमको प्रयोगहरू नगर्नुहोला। शङ्का आफूमाथि अरूमाथि शङ्का र अविश्वासलाई हटाउने। कोही मित्रहरू फेरि एसएमएस थुप्रै पठाउनु भएको छ। जीएफएम लाइफ, के हामी यो संसारका सबै लिभिङ बिङ कुनै शक्ति इनर्जीबाट आएको हो? मृत्युपछि के हुन्छ? मृत्युपछि अर्को शरीर नपाइन्जेल स्वप्नवत हुन्छ सबै थोक, ड्रिम लाइक। हामी एउटा कुनै स्रोतबाट, मूल स्रोतबाट, एउटा यो जुन प्रकृति भन्छौँ, अस्तित्व भन्छौँ, त्यसबाट आएका हौँ। कसैले के परिकल्पना गर्छ त्यसको लागि, कसैले भन्छ जन्नत, कसैले भन्छ परमधाम, तर हो मूल अस्तित्व प्रकृति। गुरुदेव नमन, म हजुरको आश्रममा आउन चाहन्छु, बट एड्रेस थाहा पाउन सकिन, भनिदिनु भए आभारी हुने थिएँ। कमल खनाल, सायद यो प्रश्न अर्को एफएममा पनि राख्नु भएको थियो कमलले। त्यो दिन मैले एसएमएस पढ्न बिर्सेछु अर्को एफएममा, त्यसको लागि मैले यताबाट क्षमा मागेँ, त्यता पनि क्षमा मागौँला त्यो दिन, आइतबारको दिन बुझिहाल्नु भने तपाईँहरूले कुरा। अब मेरो एड्रेस मध्य बानेश्वरमा छौँ हामी, उतापट्टि एपेक्स कलेज छ, यतापट्टि भेनस हस्पिटल छ, बिचमा पशुपति कोलोनी छ। पशुपति कोलोनी भन्दा मान्छे पशुपति पुग्दा छन्, फेरि पशुपति पुग्ने होइन, मध्य बानेश्वरमा दुईटा बानेश्वरको बिचमा छ त्यो।
पशुपति कोलोनी। र त्यहाँ चाहिँ विश्व जागरण अभियान भनेर बोर्ड लेखेको छ। त्यहाँ गार्ड भाइहरू बस्छन्, उनीहरूलाई सोद्धा पनि हुन्छ, बोर्ड देखिन्छ। नभए 4480 395मा फोन गर्नुहोस्। कन्फ्युजन भयो भने 4480 395मा फोन गर्नुहोस्। आउनुहोस् न भोलि बिहान 8 बजे, 8देखि ठ्याक्कै 8 बजे आउनुभयो भने 9 बजीसम्म हामी तपाईँसँग कुराकानी गर्छौँ। GFM life, I have two daughter, अन्तिम यो, बट धेरै पटक ट्राई गर्दा पनि छोरा पाउन सकिनँ। So that I'm very sad. मलाई त हँसाउनु भयो तपाईँले। छोरीहरू छोराभन्दा के कम छन्? किन स्याड हुनुभएको तपाईँले? कोही छोरा पाएर स्याड छन्, कोही नपाएर स्याड छन्, कोही भएर स्याड छन्, कोही नभएर स्याड छन्। भएको कुरालाई स्वीकार गर्नु र दुई दुईवटा लक्ष्मी दिएका छन् अस्तित्वले, परमात्माले। स्वीकार गर्नु जसलाई। मैले यो अनुरोध गरेँ तपाईँलाई। यी कुराहरूसँगै स्वामी आनन्द विनोदलाई तपाईँको आफ्नै कार्यक्रम हो यो इन सर्च अफ लाइफ, आध्यात्मिक विशेष कार्यक्रम। यसबाट यो हप्तासम्मको लागि बिदा दिनुहोस्। रात शुभ रहोस्, शुभरात्रि।